नमस्कार, म टीकाराम केसी। आज साउन 26 गते शनिबार विद्यालय बन्द हुन्छ। तर हामी विद्यालय त बन्द छ, पठन पाठन छैन, तर हामी काममा छौँ। हामी बिदालाई बिदा नभनेर, शनिबार पनि नभनेर, अन्य बिदा पनि नभनेर हामी प्राय निरन्तर जनविकासकै काममा हुन्छौँ। कि मैले आफूलाई भनिसकेको छु कि म एक प्रकारले जनविकासको निम्ति होल टाइम चाहिँ दिनको निम्ति म तयार छु भनेर चाहिँ म लागिरहेको छु। त्यही सन्दर्भमा हामीले आज वृक्षारोपण गरिरहेका छौँ। विद्यालयको छेउछाउमा वरिपरि वृक्षारोपण कार्यक्रममा हामी सरिक छौँ कि मैले अस्ति दाङबाट आउँदा केही त्यस्ता चाहिँ धुपीका बिरुवाहरू ल्याएको थिएँ, जसलाई हामी मयूरपङ्खी भनेर भन्ने गर्छौँ। ती बिरुवाहरू हामी आज यो गेटैभित्र प्रवेश गर्ने अब ठाउँमा हामी लगाउने तयारी गरिरहेका छौँ। यसमा आज यो बिरामी भए तापनि हाम्रो चाहिँ हिमालय खत्री सर मावि म्याथ साइन्स उहाँले पनि हामीलाई सहयोग गरिरहनु भएको छ र मावि इङ्ग्लिस टिचर गिरधारी लाल यादव सर हुनुहुन्छ र कक्षा 9 का भाइ नमस्ते केसी छन्, कक्षा 9 कै भाइ आसल केसी, कक्षा 8 का भाइ शेरबहादुर देवकोटा। हाम्रो यो टिमले आज बिरुवाहरू लगाउनुको निम्ति हामी अगाडि बढिरहेका छौँ। आनन्दसँग मजासँग यो जनविकास माविलाई चाहिँ हरियाली बनाउनुको निम्ति, हरियाली जनविकास माविको रूपमा यसलाई चिनाउनको निम्ति, देखाउनको निम्ति, जसले वरिपरि रहेको सौन्दर्यतालाई बढाउनको निम्ति, अक्सिजनको लेभल बढाउनको निम्ति हामी यो प्रयत्नमा हामी अगाडि बढिरहेका छौँ। त्यसैले हाम्रो यो जनविकास माविलाई मा आउने विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक गुणस्तर अभिवृद्धिको निम्ति पनि हामी रात दिन खटिरहेका छौँ। त्यसैले यो कार्यमा हामी निरन्तर अगाडि बढिरहेका हुनाले म तपाईँहरूलाई यसमा सबै विद्यालयहरूलाई यसरी चाहिँ गोलबद्ध रूपमा यसरी चाहिँ सबै विद्यालयहरूलाई चाहिँ हरियाली विद्यालयको रूपमा रूपान्तर गर्न लाग्नुहुन विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
जनविकास माध्यमिक विद्यालयमा हामीले पनि आज चाहिँ शनिबारको दिनमा वृक्षारोपण कार्यक्रमलाई अगाडि बढाएका छौँ। त्यसमा यस विद्यालयका प्रधानाध्यापक श्री टिकराम केसीज्यूले दाङबाट आफैले बोकेर चाहिँ ल्याउनु भएको हो यो। त्यसमा पनि अब यो म बिरामी भए तापनि यो बिरुवा छ नि, यो मैले चाहिँ आफैले त्यो भित्र चाहिँ खाल्डोभित्र रोपेँ। यसको मतलब चाहिँ यो बिरुवा हुर्काउने, यो बिरुवा चाहिँ मलजल गर्ने, यो बिरुवालाई चाहिँ पानी हाल्ने, यो बिरुवा सुक्यो अथवा सुकेन, यसलाई आवश्यक के पर्छ, यसको खास जिम्मा मेरो भएको छ। त्यो भएको कारणले गर्दा यो बिरुवा मेरो नाउँमा। हस्, धन्यवाद।
Now we are from the Jan Vikas Mavi schools. We are staffs, and we are the going to plant the new ones. It looks the so beautiful, the schools and nature's beauty. So that's why our teachers, our head sir Tikaram Kesi has brought from Dang this plant. So we staffs are together to meet the discussion about it to plant this plant in our schools. It shows the beauties and nature. So that's why it is very beautiful, beauty of the nature, and schools will be so beauties, and it gives us the many kinds of oxygens, and so environments will be bad good for the progression of the life. So that's why we teachers are wanted to the Saturday to plant this planting is so much that I am from the Girdhari Lal Yadav from Kapilvastu. So this much okay. Thanks for a lot.
Bas.
आज चाहिँ शनिबार हो, तर हामीले शनिबार भन्ने कुरा, बिदा भन्ने कुरा अब त्यो चाहिँ थाहा हुँदैन।
स्वर छान्नु पर्यो।
निरन्तर हामी त्यही अवस्थामा रहन्छौँ। जुन स्कुल चल्ने दिन हुन्छ त्यही दिनमै रहन्छौँ हामी। त्यस कारण यो अस्ति मैले दाङबाट आउँदाखेरि ल्याएको थिएँ 38वटा बेर्ना। यो हामीले केही बेर्नाहरू माथि फिल्डको छेउमा लगाइसकेका छौँ र यो भित्र पस्ने गेट को छेउमा पनि हामीले चाहिँ मयूरपङ्खी भन्छ धुपियालाई दाङबाट ल्याएको। नदोसमा गाडी ल्यायो, नदोबाट तल ल्याउँदाखेरि चाहिँ अलि बडो कठिनाइ भएको थियो। त्यो बेर्नालाई चाहिँ हामी यसो लगाउँदैछौँ आज यहाँ। यो स्कुलमा गेटभित्र प्रवेश गर्दै गर्दाखेरि चाहिँ हरियालीले चाहिँ हरियाली स्कुलको रूपमा हामी यसलाई नामाकरण गर्नको निम्ति हामीले यो चाहिँ व्यवस्थापन गरेका छौँ।
तर हुँदा पनि ट्याक्क मयूरपङ्खी जस्तो छ नि है।
हामी यो आज शनिबार पनि लगाइरहेका छौँ। मैले हिजै भनिसकेको छु कि हामी चाहिँ होल टाइम स्कुललाई समय दिइरहेको छौँ। त्यस कारण हामीलाई शनिबार बिदा भन्ने कुरा केही पनि हुँदैन। जति बेला पनि हामी स्कुल रूपमा चाहिँ अगाडि हुन्छौँ है त। ल, यसरी लगाएको छौँ हामीले।
म चाहिँ श्री जनविकास माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्र हुँ। म चाहिँ अब हामी आज शनिबार भए तापनि हामी विद्यालयमा वृक्षारोपण गर्ने हामीलाई अनि यो वृक्षारोपणहरू वृक्षहरू फरानी गर्नाले अनि बाढी पहिरो गएको मान्छेहरूको ज्यान गइरहेको छ। हामीले यस्तो नहोस् भन्नका लागि हामीले शनिबार नभनेर पनि यहाँ वृक्षारोपण गरिरहेका छौँ। यहाँ विद्यालयमा वृक्षारोपण गर्दा विद्यालयको सुन्दरता बढ्नका साथै हामी विद्यार्थीहरूलाई अक्सिजनको कमी पनि हुँदैन, हामी सबै स्वस्थ रहन्छौँ। हामीले शनिबार नभनेर वृक्षारोपण गरिरहेका छौँ। हामी सबैले वृक्षारोपण गर्नुपर्छ, यसलाई बढाउनुपर्छ। एउटा बिरुवा फरानी गऱ्यौँ भने हामीले दुईवटा बिरुवा लगाएर हामीले सुन्दरता बढाउनुपर्छ। हामीले यो फरानी गर्दाखेरि हामी सबैको ज्यान जान्छ अनि वन जङ्गल फरानी हुन्छ, हाम्रो सुन्दरता नै हराउँछ। त्यसैले हामी सबैले वृक्षारोपण गर्नुपर्छ र वातावरणलाई हरियाली बनाउनुपर्छ। प्रकृतिले जस्तो दिएको छ त्यस्तै रहन दिनुपर्छ। हामीले यसमा आएर कुनै हस्तक्षेप गर्नु हुँदैन भन्ने चाहन्छु म।